गर्दै हामीले फ्लाइट सुचारू गरिरहेका छौँ र विभिन्न जस्तै डिपार्चर हलमा, टर्मिनल भवनमा बस्ने व्यवस्था पनि त्यही ढङ्गले मिलाएका छौँ। बिचमा तिनवटा 3 सिटर कुर्सीमा एउटा बिचको सिट खाली गरेर अन्य दुईवटा सिटमा बस्ने व्यवस्था गरेका छौँ। फ्लोर पनि मार्किङ त्यही ढङ्गले गरेका छौँ। बाहिर क्यान्टिनको नजिकमा हात धुने प्यासेन्जरहरूलाई र अन्य यात्रुहरूलाई हात धुने व्यवस्था गरेका छौँ र सरसफाइमा विशेष रूपमा ध्यान दिएका छौँ। सरसफाइका सामग्रीहरू प्रयोग गरेर हाम्रा सरसफाइकर्तादेखि लिएर सम्पूर्ण सुरक्षा गार्डदेखि लिएर सम्पूर्ण स्टाफहरूलाई भौतिक दूरी कायम गर्दै यो रोगलाई बढ्न नदिन हामीले पहल गरिरहेका छौँ र आगामी दिनमा पनि हामी यस्तै ढङ्गले बढ्नेछौँ भन्ने कुरा यहाँलाई राख्न चाहन्छु।
यो बिचमा हिजो रात यात्रुहरू कतिको ओहोर दोहोर गरे होइन, अनि यो जस्तो टेस्ट फ्लाइटहरू यहाँबाट गर्ने भन्ने त्यसको के छ, कहिले हुन्छ बताइदिनु।
यो जस्तै असोज महिनामा समिट एयरले चार्टर फ्लाइट बाजुरामा तिनवटा फ्लाइट, आजसम्म तिनवटा फ्लाइट गरेको छ र निकट भविष्यमा समिट एयरले बझाङ, डोटी, पैतडी टेस्ट ल्यान्डिङ गर्दैछ र त्यसपछि आवश्यक व्यवस्था गरेर धनगढीबाट पहाडी जिल्लाहरूलाई पनि हामीले फ्लाइट कनेक्ट गर्नको लागि पहल गरिरहेका छौँ। यहाँ सुदूरपश्चिमका जनताहरूलाई जतिसक्दो सेवा पुर्याउनको लागि हामीले यो धनगढी विमानस्थलबाट हामीले फ्लाइटको सुचारू गर्नको लागि हामी पहल गरिरहेका छौँ। निकट भविष्यमै हुन्छ भन्ने पनि आशा गरिरहेका छौँ। हिजो पहिलो दिनमा प्यासेन्जरहरूको मुभमेन्ट पनि राम्रै भएको थियो। जस्तै 72 सिटको जहाज आएको थियो बुद्ध एयरको, त्यसमा प्यासेन्जरहरू पुरा नै थिए। आज पनि।